हेलो फ्रेन्ड्स, फाइनली सेट 8 को हामीले पार्ट 2 यहाँ रेडी भइसकेको छ। धेरै धेरै दिन पश्चात तपाईहरुको लागि भिडियो बनाउन पाउँदा आफूलाई धेरै नै खुसी लागेको छ। यहाँ तपाईहरुको चाहिँ एक्जामको प्रिपरेसन राम्ररी भइरहेको छ भन्ने आशा छ। यहाँ मेरो जिउ सन्चो थिएन, त्यही भएर अलि टाइम लागिहाल्यो र आवाजको पनि समस्या छ, त्यही भएर म्यानेज गर्नुहोला। यहाँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस् र आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस्। यहाँ हामीले पार्ट 1 चाहिँ सोलुसन गरिसकेका छौँ। यहाँ पार्ट 2 हामीले सोलुसन गर्छौँ। त्यसको 9 नम्बर सेट 8 को 9 नम्बरमा के छ भन्दा क्वेसन छ भन्दाखेरि in the figure triangle PQR is a isosceles triangle. यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो फिगरमा PQ र R यो जुन छ त्यो एउटा के छ, एउटा आइसोलेस ट्रायंगल छ, त्यो यहाँ बनेको छ। PR parallel TU, जसमा PR र TU के छ आपसमा पार्लेल छ, मैले यहाँ लेखाइदिएको छु। एंगल PQR यहाँ 36 डिग्री छ, यसमा 36 डिग्री र VQS equal to X, यो जुन एंगल छ त्यो कति छ x, यति हाम्रो दिएकै छ। अब ए नम्बरमा क्वेसन छ write the name of alternate angles that is equal with angle PRQ। भन्नाले PRQ यो एंगलको भन्छ अल्टरनेट एंगल कुन छ त्यो हामीलाई फाइन्ड गर्नु छ। जसमा तपाईले हेर्न सक्नुहुन्छ यो दुवै लाइन के छ आपसमा पार्लेल छ। अब पार्लेलको यतापट्टि एउटा एंगल छ भने अर्कोपट्टि के हुन सक्छ, यसको अल्टरनेट हुन सक्छ। देयरफोर यो जुन एंगल छ त्यो हाम्रो के छ, यसको अल्टरनेट एंगल छ। अब यसको नाम के हुन सक्छ, RQU या त UQR, त्यो लेख्न मिल्यो। जसमध्ये कुनै एउटा मैले लेखिदिएछु, यो यस एंगलको नाम छ, त्यही भएर यो दुवैको चाहिँ आपसमा अल्टरनेट छ। यहाँ बी नम्बरमा छ what is the value of x भन्छ, यो x को हामीलाई भ्यालु फाइन्ड गर्नु छ। यहाँ हेर्न सक्नुहुन्छ यो जुन ट्रायंगल छ त्यो आपसमा के छ, आइसोलेस छ। अब आइसोलेस कसरी छ त यो दुवै इक्वल छ। अब यो दुवै इक्वल भएको कारणले यो दुवै एंगल पनि के हुन्छ, इक्वल हुन्छ। यो भित्रको एंगल र यो एंगल आपसमा के हुन्छ, इक्वल हुन्छ, किनभने आइसोलेस ट्रायंगलको बेस एंगल के हुन्छ, इक्वल हुन्छ। यदि एउटा एंगल पत्ता लाग्यो भने अर्को एंगल पनि पत्ता लाग्न सक्छ। त यो ट्रायंगलमा हामीले के हेर्छौँ, यो एंगल र यो एंगल इक्वल भएको कारणले यो प्लस यो प्लस यो इक्वल टु 180। यहाँ मैले त्यही गरेको छु, यो दुवै आपसमा इक्वल छ। तब यो आइसोलेस ट्रायंगल भएको कारणले के गरेको छु, मैले तिनटैलाई जोडिदिएछु। तिनटैलाई जोडेपछि कति हुनु पर्यो, 180, किनभने sum of all angle of triangle 180 हुन्छ। अब यो दुवै आपसमा इक्वल छ भने यो दुवैको नाम एउटै लेख्न मिल्छ, मैले एउटै नाम लेखिदिएछु। यहाँबाट अब दुईटालाई जोडेपछि 2PRQ यो दुईटैको मैले एउटै नाम दिइहालेँ, प्लस 36 इक्वल टु 180। अब यो 36 उतापट्टि गयो माइनसमा, यहाँबाट घटाएर यसलाई सोलुसन गरेपछि हाम्रो PRQ को एंगल कति आयो, डिग्री कति आयो, 72 डिग्री। यो कति आयो, 72 भन्नाले यो जुन एंगल छ त्यो कति छ, 72 डिग्री। अब यो यदि 72 भयो भने यो पनि 72, किनभने यो दुवै अल्टरनेट छ। मैले यहाँ त्यही लेखेको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो अल्टरनेट भएको कारणले के छ आपसमा इक्वल छ। अब फिगरमा तपाईँले हेर्न सक्नुहुन्छ यो यदि अल्टरनेट छ भने यो इक्वल भइहाल्यो भने यो पनि 72, अब यो 72 छ भने यो पनि एक्स, त यो स्ट्रेट एंगल हुन सक्छ। यहाँबाट हेर्न सक्नुहुन्छ यो स्ट्रेट एंगल छ, त यो प्लस यो इक्वल टु 180 डिग्री। यहाँबाट हाम्रो यो प्लस यो इक्वल टु 180 गरिदिएछु। यहाँ सप्लिमेन्ट्री एंगल भएको कारणले यहाँबाट हाम्रो एक्सको भ्यालु कति आयो, 108 डिग्री। यति छ यसको एन्सर। यो तपाईँले गर्न सक्नुहुन्छ। आज मेरो आवाजमा अलि समस्या छ, त्यही भएर म्यानेज गर्नुहोला। अब यसको सी नम्बर तपाईँले गर्न सक्नुहुन्छ। यसमा भन्छ दुईटा ट्रायंगल कोर्नु छ आफैले, जो दुवै चाहिँ के हुनु पर्यो, आइसोलेस हुनु पर्यो र दुवैको बेस जुन एंगल छ त्यो आपसमा इक्वल हुनु पर्यो। यो हामीले प्रुभ गर्नु छ। यो किताबमा पनि प्रुफ दिएको छ र म यहाँ तपाईँहरूको स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ। मैले यहाँ एउटा फिगर हेराएको छु, त्यहाँबाट तपाईँले प्रुभ गर्न सक्नुहुन्छ। यदि भएन भने मलाई कमेन्ट गर्नुहोला, म यसो अर्को भिडियोमा यसको भेरिफिकेसन कसरी हुन्छ भन्ने लिएर आउनेवाला छु। अब हामी यहाँ 10 नम्बर क्वेसनमा हेरौँ। त्यस्तै यहाँ 10 को बीमा के भन्छ क्वेसन भन्दाखेरि find the value of x and y भन्छ। यहाँ फिगर दिएको छ जसमा एक्स र वाई को हामीले भ्यालु फाइन्ड गर्नु छ। यो दुवै ट्रायंगल जुन छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ के छ, एउटा कन्ग्रुएन्ट ट्रायंगल छ। के छ, कन्ग्रुएन्ट ट्रायंगल, जसमा यो तीनवटा जुन दिएको छ यो तीनवटासँग इक्वल छ। मतलब यो जुन छ योसँग इक्वल, यो जुन छ योसँग इक्वल र यो योसँग, यसलाई योसँग इक्वल गर्ने, यसलाई योसँग इक्वल गर्ने। मैले त्यहीँ इक्वल गरेको छु। यहाँबाट 4 आयो, यहाँबाट के भन्छ 5 आयो। यो therefore x equal to 5 y equal to 4 यति हाम्रो आएको छ। यसमा कुनै त्यति ठुलो रकेट साइन्स छैन, त्यही भएर बुझ्न सक्नुहुन्छ। यहाँ हाम्रो ए नम्बरमा क्वेसन छ 10 को एमा, construct a rectangle ABCD having sides AB equal to 5 cm and BC equal to 4 cm by using compass। भन्छ BC 4 cm र AB 5 cm भएको हामीले एउटा ABCD rectangle draw गर्नु छ। त हामीले यहाँ रेक्ट्याङ्गल ड्र गरौँ। सबभन्दा पहिला एउटा हामीलाई स्केल चाहियो र कम्पास चाहियो। मैले यहाँ स्केल ल्याइदिएँ, जसमा भन्छ AB 5 centimetre र BC 4 centimetre. कुनै एउटा बेस तपाईँले लिन सक्नुहुन्छ। मैले यो बेस लिइरहेको छु, या त यो पनि लिन मिल्छ, केही छैन। म AB लिइरहेको छु 5 सेन्टिमिटर। देयरफोर यहाँ 5 सेन्टिमिटर पहिला हामी कोरौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मैले 5 सेन्टिमिटर यहाँ कोर्न लागेँ। यो हेर्न सक्नुहुन्छ तपाईँले, मैले 5 सेन्टिमिटर यहाँ कोरिदिएछु। अब यो हाम्रो भ्यालु यो पोइन्ट र यो पोइन्ट, यो छ ए अनि यो छ बी, यो छ 5 सेन्टिमिटर। अब रेक्ट्याङ्गलको नियम छ, हरेक एङ्गल कति डिग्रीको हुनुपर्छ, 90 डिग्रीको। कति डिग्रीको? 90 डिग्री। मैले यहाँ एउटा कुनै एङ्गल 90 डिग्री बनाइहाल्छु। यो मैले यस्तो कोरिदिएँ अनि यहाँबाट 90 डिग्री कोर्न मिल्छ। यो 60 भइहाल्यो। त्यसपछि यो मैले बिचमा काटिदिएँ अनि यहीँबाट मैले के गरेँ 120 बनाइदिएँ यहाँ, अनि यहाँबाट फेरि काटिदिएछु भने यो कति भइहाल्छ 90 डिग्री। अब यहाँ जति ठुलो तपाईँलाई मन लाग्छ त्यति ठुलो तपाईँले एउटा लाइन कोर्न सक्नुहुन्छ। तपाईँले एङ्गल बनाउन आउँछ होला, आउँदैन भने यसको भिडियो मैले बनाइदिएछु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। म यसको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु। अब यहाँबाट 4 सेन्टिमिटर हामीले नाप्नुपर्छ। यो तपाईँले हेर्न सक्नुहुन्छ 4 सेन्टिमिटर हाम्रो। अब यहाँबाट 4 सेन्टिमिटर मैले यहाँ काटिरहेको छु, यो 4 सेन्टिमिटरमा नै कटेको छ। अब जति यो छ त्यति यतापट्टि हुनु पर्यो। त मैले यहाँबाट के गर्छु, सरी यहाँबाट 4 सेन्टिमिटर मैले यता काटिदिन्छु। अब 5 सेन्टिमिटर हामीलाई त्यो बेसमा चाहियो, त यहाँ पनि मैले 5 सेन्टिमिटर भइहाल्यो। यहाँबाट मैले 5 सेन्टिमिटर के गर्छु यसमा काटिदिन्छु। अब यो हाम्रो के भइहाल्यो, एउटा रेक्ट्याङ्गल भइहाल्यो, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो गरेर तपाईँले एउटा रेक्ट्याङ्गल कोर्न सक्नुहुन्छ। यो हाम्रो रेक्ट्याङ्गल छ, यो छ 4 सेन्टिमिटरको अनि यो छ 5 सेन्टिमिटर, यो पनि 4 सेन्टिमिटर, यो छ 90 डिग्री। यस्तो गरेर तपाईँले एउटा रेक्ट्याङ्गल ड्र गर्न सक्नुहुन्छ। त्यस्तै 11 नम्बरको एमा के छ, find the distance between the points A 3, 1 and B 5, 3। यो दुईटा हाम्रो पोइन्ट दिएछ, त्यसको भन्छ डिस्टेन्स पत्ता लगाउनलाई। एउटा पोइन्ट 3, 1 यसलाई x1 र y1 मान्न सक्छ। त्यसपछि बी पोइन्ट 5, 3 यसलाई x2 र y2 मान्न मिल्यो। अब डिस्टेन्सको फर्मुला आउँछ x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर, यो रुट अन्डरमा। अब यहाँबाट तपाईँले यो दुईबाट भेल्यु पुट गरेर यसको भेल्यु निकाल्न सक्नुहुन्छ। 2 √2 आउँछ यसको एन्सर। यो धेरै भिडियोमा मैले बनाइसकेँ, त्यही भएर मैले यहाँ गरेको छैन, तपाईँले यहाँबाट अब आफै गर्न सक्नुहुन्छ। बिना भन्छ in the given triangle ABC if the bearing of point C from point B is 90 degree then find the bearing of point B from point C। अब यस्तो सेम क्वेसन मैले मोडल सेट 7 को 11 को बीमा मैले सोल्युसन गरेको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। यदि भएन भने मलाई कमेन्ट गर्नुहोस्, म बुझाउन प्रयास गर्छु अर्को भिडियोमा। यहाँबाट तपाईँले यो गर्न सक्नुहुन्छ। त्यस्तै 11 को यहाँ सी नम्बर हेर्न सक्नुहुन्छ। भन्छ ग्राफमा हेराउनलाई, त्यही भएर मैले ग्राफको यहाँ बनाएको छु। भन्छ rotate triangle ABC at negative 90 degree, भन्छ -90 मा हामीलाई रोटेट गर्नु छ। About the center at origin 0, 0 0, यो के भन्छ ओरिजिनबाट हामीलाई 90 डिग्रीमा लग्नु छ। Write the coordinates of the image A dash B dash C dash after rotation. Rotation भइसकेपछि के गर्नु छ, यसलाई ए ड्यास र बी ड्यास सी ड्यास हामीलाई फाइन्ड गर्नु छ। तब यहाँ कोअर्डिनेट्स अफ इमेज त्यो फिगरबाट तपाईँले हेर्न सक्नुहुन्छ। ए छ 2, 8, B 2, 4, C 6, 4। अब यसलाई -90 मा हामीलाई रोटेट गर्नु छ। त -90 को नियम के हुन्छ, एक्स र वाइको भ्यालुलाई के गर्ने, चेन्ज गर्ने, एक्स र वाइको भ्यालुलाई चेन्ज गर्ने र एक्सको जुन कोअर्डिनेट हुन्छ त्यसको साइन चेन्ज गर्ने। अब यसलाई चेन्ज मैले गरिदिएछु र एक्सको जुन कोअर्डिनेट छ त्यसको साइन चेन्ज तिनटैमा त्यही गरेको छु, यहाँबाट हेर्न सक्नुहुन्छ। अब यसलाई भन्छ ग्राफमा, त मैले यहाँ ग्राफमा हेरेको छु, यो तपाईँले बुझ्नुभयो होला।
अब यसलाई ग्राफमा यसरी हेराउन मिल्छ। यो छ जुन दिएको इमेज छ त्यो, अनि यो मैले जुन नेट हेराएको छु यसको प्री इमेज थियो, यसलाई मैले पेन्डिङ गरिदिएछु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यति गरेर यो क्वेसनलाई डिफाइन गर्न मिल्छ। त्यस्तै अब 12 नम्बरमा के छ, यो यसको last question. In a test exam 9 students obtain the following marks भन्छ। कुनै टेस्ट एक्जाम छ जसमा 9वटा स्टुडेन्टले के गरेको छ, आफ्नो मार्कहरू यसरी हेराएको छ। एउटाले 19 उठाएछ, 15, 18, 14, 12, 13, 11, 16, 17 यति मार्क उठायो। भन्छ what is average marks भन्छ। एभरेज मार्क कति, एभरेज भन्नाले मिन। त एन इक्वल टु कतिवटा छ, 99वटा स्टुडेन्ट छ। सिग्मा एक्स हामीले जोडेर कति आयो, 135। अब मिन इक्वल टु फर्मुला हुन्छ सिग्मा एक्स बाई एन। यहाँबाट यसको जुन मिन भ्यालु छ कति आउँछ, 15। कति आउँछ, 15। अब बी नम्बरमा भन्छ by finding the median also find the number of students above and below the median भन्छ। मेडियनको माथि र मेडियनको तल कति छ त्यो पनि निकाल्नु छ। त पहिला मेडियन हामीलाई चाहियो। त मेडियनमा पहिला एन, यसलाई पहिला के गर्नुपर्छ, एरेन्जिङ गर्नुपर्छ एसेन्डिङ अर्डरमा। त मैले यहाँ एसेन्डिङ अर्डरमा एरेन्ज गरेको छु। एन छ 11। अब मिन इक्वल टु सरी मेडियनको फर्मुला आउँछ n plus 1 by 2 th item. अब एन छ 9, 9 प्लस 1 बाई 2 भनेको 5 आउँछ, फिफ्थ आइटम। अब यहाँ फिफ्थ आइटम हेर्न सक्नुहुन्छ। फिफ्थ आइटम कुन छ हाम्रो, 15। Therefore median equal to कति हुन्छ, 15। अब भन्छ मेडियनको माथि कतिवटा टर्म छ, कतिवटा मार्कहरू छ, त कतिवटा छ, 1 2 3 4, चारवटा। र मेडियनको तल पनि चारवटा, देयरफोर एबभमा चारवटा, बिलोमा चारवटा। यति गरेर यसलाई सोल्युसन गर्न मिल्छ। आशा छ भिडियो तपाईँलाई हेल्पफुल हुन्छ र भिडियो राम्रो लागेको होला। भिडियोलाई लाइक गर्नुहोस् र साथीहरूसँग सेयर गर्नुहोस्। आजलाई यति नै।